लोकप्रिय गायिका इन्दिरा गोलेको सम्झनामा सेकुवा जक्सनमा श्रद्धाञ्जली सभा सम्पन्न भएको छ।
हामीभन्दा धेरै टाढा पुग्नु भएको छ उहाँ यति बेला र उहाँ 18 गते मात्र उहाँ रातको 12 बजे बित्नु भएको हो।
नेपाली गीत सङ्गीत आकाशको एक चम्किलो तारा लोक तथा सेलो गायिका स्वर्गीय इन्दिरा गोलेको सम्झनामा शुक्रबार काठमाडौँ पिपल बोर्ड स्थित सेकुवा जक्सनमा श्रद्धाञ्जली सभा सम्पन्न भएको छ।
उहाँले यो ठाउँबाट, यो धरतीबाट, यो संसारबाट उहाँले यो संसार त्याग्नु पर्यो, छोड्नु पर्यो।
5000 भन्दा धेरै सङ्ख्यामा गीत गाइसकेकी गोले लामो समयदेखि क्यान्सर जस्तो प्राणघातक रोगसँग लड्दै आएका थिए। भाद्र 18 गते 59 वर्षको उमेरमा भएको गोलेको असामयिक निधनले सिङ्गो नेपाली साङ्गीतिक क्षेत्रलाई नै ठूलो क्षति पुर्याएको भन्दै श्रद्धाञ्जली सभामा सहभागीहरूले गहिरो शोक प्रकट गरेको थिए।
यस श्रद्धाञ्जली सभाका प्रमुख रिम्पोचेज्यू हुनुहुन्छ र हाम्रो रिम्पोचेज्यू हुनुहुन्छ टुल्कु सङ्के सेटु तेन्जिन रिम्पोचेज्यू हुनुहुन्छ।
सेकुवा जक्सन बौद्धको आयोजनामा सम्पन्न उक्त कार्यक्रममा श्रद्धेय धर्मगुरु टुल्कु साङ्गे सेडुप तेन्जिन रिम्पोछे प्रमुख आतिथ्यता रहेको थियो। सभामा विशेष धार्मिक विधि अनुसार माने मोलाम प्रार्थना गर्दै दिवंगत आत्माको शान्तिको कामना गरिएको थियो। कार्यक्रममा करिब आधा दर्जन धर्मगुरुहरू डाक्टर खेम्पो निमा दोर्जे, खेम्पो ngaवाङ थोक्पे लगायत सहित करिब 50 जना लामा गुरुहरूको उपस्थिति रहेको थियो। साथै वरिष्ठ गायक रोज मोक्तान, चर्चित गायक तथा सङ्गीतकार सुमन लामा लगायत अन्य कलाकार तथा सरोकारवालाहरूको सहभागिताले वातावरण नै अझै भावुक बनेको थियो। स्वर्गीय गोलेको जन्म विक्रम सम्वत 2023 सालमा ललितपुरको बारदेउमा बुबा जितबहादुर गोले र आमा कान्छीमाया तामाङको कोखमा भएको हो। सङ्गीतमा गहिरो लगाव राख्दै उहाँले विक्रम सम्वत 2045 सालमा रेडियो नेपालको स्वर परीक्षण सफल पार्दै औपचारिक साङ्गीतिक यात्रा सुरु गर्नुभयो। करिब 3 दशकभन्दा लामो साङ्गीतिक यात्रामा उहाँले 5000 भन्दा बढी गीतमा स्वर दिनुभयो। तामाङ सेलो मौलिक धुन र नेपाली लोकगीतलाई आधुनिक रूप दिँदै उहाँले आफ्नो अमूल्य योगदान दिनुभयो। सहकर्मी कलाकारहरूको भनाइमा गोले केवल गायिका मात्र नभई तामाङ सङ्गीतकी मार्गदर्शक र प्रेरणादायी व्यक्तित्व पनि थिइन्।
र तामाङ भाषा मात्रै नभएर यो देशमा यस्तोसम्म हुँदो रहेछ कि इन्दिरा नानाले यति चर्चित चर्चित लोकदोहोरी गीतहरू बजारमा आयो। जाइफुलको वासनादेखि गमलामा जाइदेखि लिएर घुम्ती निर लेटदेखि थुप्रै लोकदोहोरी हिट थियो।
श्रद्धाञ्जली सभाको सभापतित्व युवा व्यवसायी तथा सेकुवा जक्सनका सञ्चालक सुवर्ण लामाले गर्नुभएको थियो भने कार्यक्रम सञ्चालन पत्रकार सुदिन लामा दोङले गर्नुभएको थियो।
श्रद्धाञ्जली सभाका सभाध्यक्ष युवा व्यवसायी सेकु जक्सनका प्रोभाइडर हुनुहुन्छ सुवर्ण लामाज्यूलाई।
सङ्गीत प्रेमीहरूका अनुसार उहाँको निधनले ठूलो शून्यता सिर्जना भए पनि उहाँले छाडेर गएको स्वर, सन्देश र प्रेरणा भने अझै जीवित रहनेछ।
आएको भएर नि मलाई के लाग्यो भने मेरो त आफ्नो तामाङ समुदायप्रति चाहिँ अत्यन्तै धेरै माया छ, किनकि म यो समुदायमा जन्मेको हो, म यो समुदायको रगत हो। त्यसले गर्दा हामी राजनीतिक रूपमा पनि हामी पिछडिएको जाति, हामीले हेपिएको जाति हो। त्यसले गर्दा मैले गीत सङ्गीतलाई अँगाल्दै गर्दाखेरि म त आखिर गीत सङ्गीतमा लागिसक्यो। त्यसले गर्दा गीत सङ्गीतबाट अझै हाम्रो आफ्नो समुदायलाई अझै जागरण गीतहरू गाउनुपर्छ भनेर, हुन त कोमेन्दोभित्र जाँदै लोपखाङ पुइदोजी जामेदा लोपखाङ पुइदोजी भन्ने गीतहरू पनि छ त्यसमा। किनभने पहिला पहिला त छोरीलाई त स्कुलै पढाउँदैन थियो, पठाउँदै पठाउँदैन थियो। त्यसले गर्दा छोरा छोरी भनेको एक समान हो। त्यसले गर्दा छोरीले पनि शिक्षा पाउनुपर्छ भन्ने गीत पनि त्यो कोमेन्दो एल्बमभित्र छ। यसै गरी त्यसलाई नै चिर्नको लागि हाम्रो इन्दिरा नानाले त्यस्तो जागरण गीतहरू थुप्रै तामाङ भाषामा गाउनुभएको छ। र तामाङ भाषामा मात्रै नभएर यो देशमा यस्तोसम्म हुँदो रहेछ कि इन्दिरा नानाले यति चर्चित चर्चित लोकदोहोरी गीतहरू बजारमा आयो। जाइफुलको वासनादेखि गमलामा जाइदेखि लिएर घुम्ती निर लेटदेखि थुप्रै लोकदोहोरी हिट थियो। तर पनि कतिपय झ्यार्तीहरूको स्टेजमा जाने बेलामा चर्चित सेलो गायिका इन्दिरा गोले भन्नुहुन्थ्यो, जबकि इन्दिरा नानालाई तामाङ मात्रै गीत गाउनु भएको छैन नि त। सबै उहाँले त आधुनिक गीतदेखि लिएर पश्चिमको देउडा गीत मात्रै मेरो हिसाबमा केही भएन भने 300वटा त कम्तीमा 300वटा चाहिँ इन्दिरा नानाले देउडा गीत गाउनु भएको छ। त्यो मलाई एकदम ज्ञान छ। उहाँको श्रीमान चाहिँ पूर्ण गुरुङ हो। पूर्ण गुरुङ चाहिँ गायक पनि हो र यो म्युजिक संयोजन, म्युजिक एरेन्जर पनि हुनुहुन्थ्यो। उहाँसँग उहाँको विवाह भएको हो र उहाँको दुईजना छोरीहरू हुनुहुन्छ। हजुरहरू धेरैजनालाई थाहा भएको कुरा हो। त्यसैले पछिल्लो समय मैले पनि भनौँ न अझै तामाङ समाजलाई केही गर्नुपर्छ, अझै जागरण ल्याउनुपर्छ भनेर माओवादीको युद्ध भइरहेको बेलामा फेरि रेन्गो जोजोले नानाङा ह्याङला हिल्सा ताम्सालिङ सेङबारी रेन्गो भन्ने गीतहरू पनि ल्यायौँ हामीले। किनभने अझै हाम्रो तामाङहरू चाहिँ बिउजिसकेको रहेनछ, किनकि हामी जातिमा सोझोमा सोझो, धेरै सोझो, तर हामीले धेरै कुरा पनि नबुझेको रहेछ भनेर पनि गीत सङ्गीत मार्फतबाट चाहिँ हामीले अझै जागरण ल्याउनुपर्छ। हाम्रो धर्मकै कुरा गर्नुपर्दा पनि अझै हाम्रो तामाङ समुदायले धर्म के हो त, आफ्नो धर्म भन्ने कुरो अझै बुझिसकेको रहेनछ। थुप्रै गीत सङ्गीतको तर्फबाट म विभिन्न नेपालको करिब करिब 70वटा भन्दा बेसी जिल्लामा चाहिँ मैले प्रोग्राम गरिसकेको छु र 70वटा प्रोग्राममा 70 जिल्लामा जाँदाखेरि तामाङको बाहुल्य भएको ठाउँमा शुद्ध पनि कतिपय ठाउँमा हाम्रो आफ्नो धर्म चाहिँ राम्रोसँग बुझिसकेको रहेनछ। मैले त्यो पनि एकदमै बुझेँ। त्यसले गर्दा आदरणीय धर्मगुरुहरूले अझै हाम्रो आफ्नो समुदायलाई चाहिँ धर्ममा यसरी चाहिँ लाग्नुपर्छ, हाम्रो धर्मलाई यसरी मान्नुपर्छ भनेर अझै जागरण ल्याउन जरुरी मैले देखिरहेको छु। किनभने थुप्रै जिल्लाहरूमा त्यस्तोहरू भेटियो र कतिपय अब भनौँ न बसाइ सरेर जानुभएको दाजुभाइ दिदीबहिनीहरू थुप्रै जिल्लामा, जस्तै तामाङको बाहुल्यताभन्दा बाहिर जानुभएको तामाङ दाजुभाइहरूले चाहिँ बरु अझै हाम्रो आफ्नो धर्मलाई अँगाल्नुपर्छ, हाम्रो धर्मलाई नै बचाउनुपर्छ, हामी यही धर्ममा लाग्नुपर्छ। सपोज अब म बौद्ध धर्मभित्रको मलाई सायदै 1% पनि त्यति थाहा छैन होला, किनभने म जन्मिँदा मलाई लामाले नै न्वारन गरेर मेरो बाउ बाजे बराजुदेखि नै अब बौद्ध धर्म मानेर आएको र म जन्मिँदा पनि मलाई न्वारन लामाले नै गरेको हो। र मेरो हुन त भन्नुपर्दा अहिले हजुरहरूको अगाडि मेरो बुवा पनि लामा नै हो भन्दाखेरि केही फरक परेन। मेरो उहिले अब जस्तै भनौँ न मामाहरू खालदेखि लिएर सबैजना लामै हुनुहुन्थ्यो। अहिले मेरो बुवा पनि लामै हुनुहुन्छ, तर उहाँले लामाको विद्या, लामाको ज्ञानहरू कति लिनुभयो त्यो चाहिँ अझ बुवालाई नै थाहा होला। मलाई यो लामाको बारेमा प्रपर रूपमा मैले पढेर नआएको भएर मैले यति भने कतिपय कुराहरू मेरो भन्दै जाँदा गलत पनि हुनसक्छ। त्यसले गर्दा चाहिँ मलाई लाग्छ हाम्रो आफ्नो धर्म यो बौद्ध धर्म भनेको एकदम शान्तिको प्रतीक र यसबाट थुप्रै ज्ञानका।